काठमाडौँको मेयर हुँदा डोजर चलाएर अवैध संरचना भत्काएका प्रधानमन्त्री बालेन शाहले सिंहदरबारको बागडोर सम्हालेपछि आफ्नो निशाना अब कर्पोरेट र सहकारी क्षेत्रको भ्रष्टाचारतर्फ सोझ्याएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दर्ता गराएर पनि आफ्नै दल र संसदको घेराबन्दीका कारण असफल भएको निजी क्षेत्रलाई भ्रष्टाचारको दायरामा ल्याउने एजेन्डालाई प्रधानमन्त्री बालेनले नयाँ रणनीतिक योजना मार्फत बिउताएका हुन्। गत असार 18 गते मन्त्री परिषदबाट स्वीकृत भएको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजनाले नेपालको राजनीतिक र व्यापारिक वृत्तमा ठूलो तरङ्ग पैदा गरिदिएको छ। ओली सरकारले चाहेर पनि आँट्न नसकेको र पुराना दलहरूले संसदबाटै पन्छाएको यो बोल्ड एजेन्डालाई बालेन नेतृत्वको सरकारले रणनीतिक रूपमै अघि बढाएपछि बजारमा अब भिआइपी भ्रष्टाचारीहरूको सातो जान थालेको छ। यस विषयमा पछाडि फर्किएर हेर्ने हो भने 2076 साल माघ 6 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रको भ्रष्टाचार हेर्ने अधिकार अख्तियारलाई दिने गरी विधेयक राष्ट्रिय सभामा दर्ता गराएका थिए। तर निजी क्षेत्रका छाता संगठनहरूको चर्को दबाव, कर्पोरेट घरानाको लबिङ र संसदको राज्य व्यवस्था समितिको असहयोगका कारण अन्ततः 2081 फागुनमा निजी क्षेत्रलाई उन्मुक्ति दिँदै कानुन संशोधन भयो। त्यतिबेला संसदले निजी क्षेत्रलाई छोइदिएन, तर युवा विद्रोह र सुशासनको जगमा देशको कार्यकारी प्रमुख बनेका बालेन शाहका लागि पुराना दलहरूको त्यो सम्झौता मान्य भएन। वर्तमान सरकारले ल्याएको दोस्रो राष्ट्रिय रणनीतिक योजनाको तेस्रो बुँदामा स्पष्ट भनिएको छ, सरकारी, निजी, गैर सरकारी र सहकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराधीकरण गर्दै कसुरजन्य सम्पत्ति जफत प्रणालीमा सुधार गर्ने। यो केवल नीति मात्र नभई निजी क्षेत्रका नाममा अर्बौं रुपैयाँ अपचलन गर्ने बैंक, मेडिकल कलेज, ठूला व्यापारिक घराना र सर्वसाधारणको उठी बास लगाउने सहकारी माफियाहरू विरुद्ध बालेनले चाल्न लागेको सबैभन्दा ठूलो कानुनी कदमको संकेतको रूपमा हेरिएको छ। के छ त बालेन सरकारको 5 बुँदे सुशासन डोजरमा? आउनुस् यसबारे छलफल गरौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार यो रणनीतिक योजनाले मुख्य 5वटा उद्देश्य राखेर काम अगाडि बढाउँदैछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानुन परिमार्जन, निजी र सहकारी क्षेत्रलाई समेत अपराधीकरणको दायरामा ल्याउन तिनै तहका निकायको संरचना सुदृढ गर्ने, प्रविधि मैत्री पारदर्शी सेवा, डिजिटल प्रविधिको प्रयोग गरी सेवाग्राहीले पाउने हैरानी अन्त्य गर्ने र बिचौलिया प्रथा समाप्त पार्ने, निजी र सहकारीको भ्रष्टाचार अपराधीकरण, सरकारी मात्र होइन प्राइभेट सेक्टरको भ्रष्टाचारमा पनि सिधै जेल हाल्ने र सम्पत्ति जफत गर्ने, विशिष्टीकृत दक्ष जनशक्ति, प्रविधि र वैज्ञानिक अनुसन्धान मार्फत व्हाइट कलर क्राइम अर्थात् उच्च ओहदाका वित्तीय अपराध पत्ता लगाउन विशिष्ट दस्ता तयार पार्ने, अन्तर्राष्ट्रिय पारस्परिक सहायता, संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुरूप विदेशमा लुकाइएको कालो धन र सम्पत्ति फिर्ता ल्याउन कानुनी सहायता लिने, यी उद्देश्य रणनीतिक योजनाले दिएको छ। तर्साएर होइन विश्वासमा लिनुपर्छ भन्ने पुराना शक्तिलाई बालेनले दिए चुनौती। यसअघि संसदको राज्य व्यवस्था समितिले प्राइभेट क्षेत्रलाई थर्काएर र तर्साएर मुलुक समृद्धिको बाटोमा जाँदैन भन्दै निजी क्षेत्रमा अख्तियार वा राज्यका निकाय पस्न नहुने तर्क गरेको थियो। तर देशमा दिनदिनै भइरहेको सहकारी ठगी, बैंकहरूको इन्साइडर ट्रेडिङ र निजी क्षेत्रले गर्ने कर छलीले सुशासनको खम्बा नै हल्लाइदिएपछि प्रधानमन्त्री बालेनले अब नो कम्प्रोमाइज नीति लिएका छन्। विश्वमा प्रविधिसँगै भ्रष्टाचारको रूप बदलिएको छ, त्यसैले पुराना संरचना बदलेर निर्मम हुनैपर्छ रणनीतिक योजनाको पृष्ठभूमिमा सरकारले लेखेको छ। काठमाडौँको सडक र फुटपाथ व्यवस्थापनमा कसैको दबाव नमानेका बालेन शाहले अब निजी र सहकारी क्षेत्रको अदृश्य सिन्डिकेट र भ्रष्टाचारमाथि राज्यको डन्डा चलाउने निश्चित भएको छ। ओलीले सुरु गरेर अधुरो छाडेको यो एजेन्डालाई बालेन शाहले तार्किक निष्कर्षमा पुर्याउलान् या कर्पोरेट घरानाको चक्रव्यूहमा पर्लान्, त्यो भने आगामी दिनमा बन्ने कडा कानुन र एक्सनले नै प्रश्न पार्नेछ। तर अहिलेलाई भने बालेनले ठुलै युद्धको घोषणा गरिदिएका छन्।